चर्चित मेयर हर्क साम्पाङ र बालेन शाह पूर्णत फेरि पछि परेको छ। देशभरका 24वटा नगरपालिकाले अझै पनि नयाँ बजेट भने ल्याउन सकेको छैन। देशभर रहेको 24वटा नगरपालिकाले संविधानले तोकेको समयभित्र 10 असारभित्र आगामी आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम तथा बजेट सार्वजनिक गर्न नसकेको तथ्याङ्क नेपाल नगरपालिका संघले सार्वजनिक गरेको छ। नगरपालिका संघले मंगलबार साँझ प्रकाशित विवरण अनुसार देशका झण्डै 293 नगरपालिका मध्ये 269ले मात्र समयसीमाभित्र बजेट पेश गरेको छ। बाँकी 24 मध्ये काठमाडौँ महानगरपालिका र लोकप्रिय रहेका अर्का धरान उपमहानगरपालिकाले सूचीकृत गर्न अझै पनि सकेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले आन्तरिक विवादको कारण बजेट ल्याउन नसकेको संघले जनाएको छ। बालेनले प्रमुख प्रशासकीय अधिकृतसँगको विवादको कारण बजेट अगाडि बढाउन सकेको छैन भने धरानमा पनि त्यस्तै समस्या रहेको छ। उपप्रमुखसँग विवाद भएपछि नगरसभा अवरुद्ध भएको छ भने अहिलेसम्म बजेट ल्याउन सकेको छैन। यी दुवै उपमहानगरपालिका र महानगरपालिका निकै लोकप्रिय रहेका मेयर बालेन शाह र हर्क साम्पाङको नेतृत्वमा चलिरहेको छ। अहिले पनि हेर्ने हो भने सामाजिक सञ्जालमा यी दुई मेयरको क्रेज निकै लोभलाग्दो देख्न सकिन्छ। स्वतन्त्रबाट विजय भएका मेयर हर्क साम्पाङ र मेयर बालेन शाहको लोकप्रियता निकै चर्चामा भए तापनि कार्यान्वयनमा भने लामो समयदेखि विवाद उत्पन्न हुँदै आइरहेको छ। पार्टीगत रूपमा आफूहरूलाई प्लानमा पारेको उनीहरूको तर्क बेलका बेलामा आक्रोश सामाजिक सञ्जालमा आउने पनि गरिरहेको छ। तर यति बेला महानगरपालिकाभित्र र उपमहानगरपालिकामा भने भने जस्तो काम हुन नसकेको तर्क सार्वजनिक भइरहेको छ। पछिल्लो समय बजेट फर्चेजको कुरा गर्ने हो भने पनि स्वतन्त्रबाट विजय भएका मेयरहरूले अहिलेसम्म बजेटमा पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको तथ्याङ्क पनि बाहिरिएको छ। यसभन्दा अगाडि मेयर बालेन शाह र हर्क साम्पाङलाई पछि पार्दै अर्का भरतपुर महानगरपालिका रेणु दाहाल अग्रस्थानमा पुगेका थिए। तर अहिले पनि हेर्ने हो भने धरानका मेयर बालेन शाहसँग हर्क साम्पाङको निकटता त्यति धेरै सुमधुर देखिएको छैन। स्वतन्त्र पनि एक हुन नसक्नेमा यो विभिन्न खालका घटनाले पनि देखिएको छ। तर जनता, देश र यति बेला हेर्ने हो भने स्वतन्त्रको लहर ह्वात्तै बढिरहेको छ। तर बालेन शाह र हर्क सहित 24वटा नगरपालिकाले अझै पनि बजेट समय अवधिभित्र ल्याउन सकेको छैन। यो तथ्याङ्क यति बेला सार्वजनिक भइसकेको छ। जहाँ हेर्ने हो भने बालेन सहित हर्कले अहिले देशभरका 24वटा नगरपालिकाहरूले बजेट ल्याउन नसकेको हो। आन्तरिक विवादको कारण समयभित्र बजेट ल्याउन नसकेको बताइएको छ।